झाँक्रीले दिउँसै ढ्याङ्ग्रो बजाउने अथवा यहाँका पशु चौपायाहरूलाई गायब बनाइदिने गरेको स्थानीयहरूको भनाइ छ।
ग्वाला आउने बेलामा गाई बस्तुहरू धेरै फेर चाहिँ ओलापिएको पनि छन्। त्यो मलाई नै घोडामा चढेर तपाईँको चाहिँ होइन,
जहाँ अनौठो अदृश्य शक्ति भएको गुफा।
घोडामा चढेर तपाईँको चाहिँ होइन त्यो ढेङ्ग्रोहरू चाहिँ बजाउँदै घुम्ने, त्यो टाउको चाहिँ देखिँदैन थियो भन्नुहुन्छ होइन उहाँहरूले। अनि घोडामा चढेर रातिमा चाहिँ पुरै चाहिँ गाउँहरू चाहिँ घोडामा चाहिँ हिँडेको चाहिँ आवाज चाहिँ पुरै आउँछ, घोडामा जुन खच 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 होइन तपाईँको चाहिँ त्यो हिँडेको चाहिँ, अनि तर मान्छे चाहिँ देखिँदैन। राति पनि घन्टा चाहिँ एकदम बज्छ, घन्टा ढेङ्ग्रोहरू चाहिँ बज्छ। अब हामी चाहिँ आउन डर लाग्छ होइन रातिमा चाहिँ। कतिपयहरूलाई ओलापेको पनि छ यहाँ होइन, ओलापेको यहाँ एकजनालाई त
ओलापेकै पनि छ।
दर्शकवृन्द, जहाँनिर म उभिएको छु पछाडिपट्टिको तपाईँलाई देखाएको दृश्य हो मालझाक्री गुफा, जो स्थानीयका अनुसार एकदमै शक्तिशाली र अदृश्य शक्ति भएको गुफा हो भनेर स्थानीयहरू भनिरहेका छन्। झाँक्रीले दिउँसै ढ्याङ्ग्रो बजाउने अथवा यहाँका पशु चौपायाहरूलाई गायब बनाइदिने गरेको स्थानीयहरूको भनाइ छ।
ग्वाला आउने बेलामा गाई बस्तुहरू धेरै फेर चाहिँ ओलापिएको पनि छन्। त्यो मलाई नै अब अचम्म लाग्छ कि त्यो कसरी ओलाप्यो होइन, वन नजिकै चराइरहेको गाई बस्तु ओलाप्यो, आज तपाईँको रातभरि नै हरायो, भोलि बिहानभरि नै हरायो।
यसको साक्षी तपाईँ नै हुनुहुन्छ?
म नै छु। हामी चाहिँ लगभग 4-5 जना भएर यो पुरै जङ्गल चाहिँ खोज्यौँ, भेटेन। गाउँभरि पुरै चाहिँ चाल्यौँ होइन, प्रत्येक घरमा गएर सोध्यौँ हाम्रो चाहिँ गोरु भेट्नुभयो भनेर होइन, कहीँ भेटेन। अनि पछि चाहिँ बुवाले चाहिँ ध्वजा भेटी चाहिँ भाकलेर ल मालझाक्री देउता हजुरले ओलाप्नु भएको भए चाहिँ ल उ गरिदिनु पर्यो, केही गल्ती भए चाहिँ क्षमा होइन भनेर चाहिँ पछि चाहिँ शरण परिसकेर त्यहाँलाई चाहिँ ध्वजा भेटीहरू छुट्याइदिइसके, त्यो भाकल गरिसकेपछि तपाईँको आधा घन्टामा तपाईँको लगभग यहाँबाट हिँड्दै जान लाग्छ आधा घन्टा होइन, त्यो पुरै वन गाउँ जताकतै चालिसकेको हामीले होइन खोजेर गइसकेपछि आधा घन्टाभित्र चाहिँ गोरु घरमै आइपुगेको छ क्या।
ओहो।
गाउँ।
दाङ जिल्लाको घोराई उपमहानगरपालिका वडा नम्बर 1 को मालझाक्री सामुदायिक जङ्गलभित्र
को शुभ नाम?
मेरो नाम बुद्धि विनोद पाण्डे।
यो मालझाक्री गुफा क्षेत्रको छुट्टै रहस्य छ। यहाँ त्यस्ता आकृतिहरू पनि छन् जुन हामीले देख्दै गर्दाखेरि आकृतिकरणहरूमा पनि केही यहाँ भगवानका केही चित्रहरू देखिने होइन, गाईका थुनहरू देखिने छुट्टै प्रकारका आकृतिहरू पनि देखिरहेका छौँ। सुरुमा त यो मालझाक्री गुफा क्षेत्रको यो नाम मालझाक्री चाहिँ कसरी रहन पुग्यो, त्यहाँबाटै जाउँ।
मालझाक्री भनेको यहाँ चाहिँ मण्डली देवता हुनुहुन्छ होइन, त्यहाँ झाँक्री, अब धामी झाँक्री भने त अब हामी सबैलाई थाहा छ होइन। झाँक्री यहाँ चाहिँ पहिले चाहिँ रातिको समयमा र दिउँसो 12 बजे पनि झाँक्रीले जुन ढेङ्ग्रोहरू ठटाउँछ होइन, त्यसरी चाहिँ ठटाएर चाहिँ उ गर्ने र रातिमा गाउँमा पनि त्यसरी हिँड्ने भएको हुनाले झाँक्री, मालझाक्री त्यसरी चाहिँ नाम रह्यो भन्ने चाहिँ अब बुढा पुरानाहरूले चाहिँ भन्नुहुन्छ होइन। एक प्रकारको
त्यसपछि तपाईँहरूले पनि यसलाई मालझाक्री भन्दै आउनुभयो।
त्यसपछि हामीले पनि मालझाक्री भन्दै र मान्दै आयौँ होइन।
अलिकति विशेष गरी यो त समुदाय स्तरबाट अलिक धेरै टाढाको दूरीमा छ, झन्डै झन्डै तपाईँको पौने घन्टाको हामीले यात्रा गर्नुपर्छ। यहाँ झाँक्रीहरू बस्दै गरेको त्यस्तो खालको आवाज आउँदै गरेको कसरी पत्ता लगाउन सक्नुभयो, अलिकति त्यहीबाटै जाउँ।
यो यहाँ चाहिँ तपाईँको घाँस दाउरा गर्न चाहिँ आउने सिस्टम हुन्छ होइन। घाँस दाउरा गर्दै गर्दै यहाँसम्म आउने बेलामा आजभन्दा लगभग 10-12 वर्ष पहिलेसम्म पनि, अब आजभोलि त त्यो सुन्नेको छैन, ठिक 12 बजे चाहिँ यहाँ चाहिँ दिउँसोमा पनि के, रातिमा त अब त्यो बज्छ, गाउँमा पनि घुम्नुहुन्छ अरे होइन, रातिमा पनि के अरे दिउँसोमा पनि तपाईँको चाहिँ नि ठिक 12 बजे चाहिँ ढेङ्ग्रो चाहिँ बज्थ्यो अरे। मैले चाहिँ सुनेन त्यो चाहिँ, तर 10-12 वर्ष पहिलेसम्म पनि यहाँ चाहिँ ठिक 12 बजे चाहिँ त्यसरी चाहिँ ढेङ्ग्रोहरू बज्ने, घन्टहरू चाहिँ बज्ने, त्यो चाहिँ धेरैले चाहिँ सुनेको छौँ हामीले भन्नुहुन्छ।
हजुर।
यहाँ चाहिँ घाँस दाउरा गर्न जो जो आउनुभयो त्यति बेला
तपाईँले पुर्खाहरूले भन्दै गर्दाखेरि यहाँ चाहिँ मालझाक्री गुफाको नाम चाहिँ यो कसरी रहन पुग्यो भनेर ठ्याक्कै उहाँहरूले भनेको कुराहरू यसो सुनाइदिनु न।
त्यो चाहिँ मालझाक्री भनेको यहाँको चाहिँ मण्डली देवता झाँक्री नै हुनुहुन्छ। राति तपाईँको चैत वैशाखमा चाहिँ बाहिर सुत्ने क्रममा जुन यहाँ गर्मी बढी भयो भने अब भित्र गर्मी हुन्छ, बाहिर आँगनमा सुत्ने सिस्टम अहिले त्यति कमै छ होइन। पहिला चाहिँ त्यो घर बाहिर चाहिँ सुत्ने सिस्टम हुन्थ्यो गर्मी दिनमा। त्यति बेलामा चाहिँ घोडामा चढेर तपाईँको चाहिँ होइन त्यो टाउको चाहिँ देखिँदैन थियो भन्नुहुन्छ होइन उहाँहरूले। अनि घोडामा चढेर रातिमा चाहिँ पुरै चाहिँ गाउँहरू चाहिँ घुम्ने, त्यो ढेङ्ग्रोहरू चाहिँ बजाउँदै घुम्ने भावनाले चाहिँ यहाँको चाहिँ मण्डली देवता मालझाक्री, झाँक्री होइन, झाँक्रीले चाहिँ ढेङ्ग्रो बजाउँदै हिँड्ने भावनाले चाहिँ त्यसरी चाहिँ रह्यो भनेर चाहिँ उहाँहरूले नै भन्नुहुन्छ।
भनेको तलबाट आउनुभएका वनका कच्चा पदार्थ लिनको लागि आउनुभएका झाँक्रीहरूले 12 बजेको समयमा यहाँ गाडाङ्ना गुरुङ झाँक्री बसेको सुन्दै गर्दाखेरि आउँदाखेरि चाहिँ यहाँ केही देखिन्थ्यो कि देखिन्थेन भन्नुहुन्छ?
आउँदाखेरि देखिन चाहिँ केही देखिन्न अरे। रातिमा चाहिँ अब घोडामा चाहिँ हिँडेको चाहिँ आवाज चाहिँ पुरै आउँछ, घोडामा जुन खचखच खच होइन तपाईँको चाहिँ त्यो हिँडेको चाहिँ, अनि तर मान्छे चाहिँ देखिँदैन भन्नुहुन्छ। राति पनि घन्टा चाहिँ एकदम बज्छ, घन्टा ढेङ्ग्रोहरू चाहिँ बज्छ अरे यहाँ होइन। अब हामी चाहिँ आउन डर लाग्छ होइन रातिमा चाहिँ। कतिपयहरूलाई ओलापेको पनि छ यहाँ होइन, ओलापेको यहाँ एकजनालाई त 3 दिनसम्म पनि ओलापेको भन्ने चाहिँ त्यहाँ आफै अहिले जीवित नै हुनुहुन्छ होइन, अहिले पनि हुनुहुन्छ।
ओलापेकै पनि छ, अहिले पनि हुनुहुन्छ।
त्यहाँ ओलापेर त्यहाँलाई चाहिँ गुफाभित्र चाहिँ कता लग्यो, 3 दिनसम्म चाहिँ पुरै चाहिँ अरू अरू खाने त्यो घाउहरू चाहिँ जडीबुटीहरू के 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 खान दिन्थ्यो अरे होइन। तपाईँको यो दाल भातहरू यो चाहिँ दिन्न थियो, अर्कै जडीबुटी के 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 खान दिन्थ्यो। अनि त्यहाँ धेरै मन्त्रहरू के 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 सिकाउनु भएको छ होइन। अहिले पनि त्यहाँले धामी झाँक्री चाहिँ गर्नुहुन्छ, झारफुकहरू। कोही त्यस्तो बिरामी भयो भने, गाई बस्तुहरू बिरामी भयो, मान्छे बिरामी भयो भने अहिले पनि त्यहाँले चाहिँ उपचार गर्नुभयो भने सन्चो हुन्छ होइन।
भनेको उहाँ चाहिँ ओलापिनु चाहिँ कसरी भयो? यहाँको केही भाकल पुरा गरेर हो अथवा अन्यथा केही कुराले गर्दाखेरि ओलापिएको भन्ने विश्वास छ?
त्यो भन्दा पनि भाकल नगरेर चाहिँ होइन अरे, उहाँलाई चाहिँ सिकाउनको लागि नै हो मलाई चाहिँ ओलापेको भन्ने चाहिँ उहाँको छ होइन। ओलाप्ने बेला उहाँ केही पनि थाहा पाएन, अन्धधुन्द चाहिँ हिँडाल्यो भन्नुहुन्छ है। एकदम चाहिँ बिहोसी पारामा चाहिँ हिँडाल्यो अरे, हिँडालेर पछि गुफाभित्र लग्यो मलाई चाहिँ। अनि त्यहाँ लगेर चाहिँ 3 दिन कतिसम्म राख्यो, राखेर चाहिँ धेरै चाहिँ कुराहरू चाहिँ सिकायो होइन।
यो मालझाक्रीको रहस्य र यो नामको बारेमा धेरै रहस्यहरू पनि छन् भन्ने सुनियो, थोरै सरबाट चाहिँ बुझौँ न।
यहाँ चाहिँ जस्तो घाँस दाउरा गर्ने बेलामा चाहिँ यहाँसम्म पनि आउनुहुन्छ के होइन। पहिले पहिले चाहिँ हाम्रो चाहिँ बुवा, हजुरबुवा, हजुरआमाहरू चाहिँ यहाँ आउने बेलामा चाहिँ तपाईँको दिउँसो लगभग 12 बजेको समयमा एकदम चाहिँ ढेङ्ग्रो ठटाउने, तपाईँको चाहिँ पुरा चाहिँ झाँक्री बस्ने होइन, घन्टहरू बजाउने त्यस्तो चाहिँ ऊ हुन्थ्यो होइन। मान्छे चाहिँ केही नदेखिने फेरि पुरा चाहिँ धामी झाँक्री त्यो घन्टहरू चाहिँ ढेङ्ग्रोहरू चाहिँ बजाउने, तर आवाज चाहिँ एकदम आछ, तर हेर्न आउने बेला केही पनि छैन हेर्नुहोस्।
त्यो आवाज चाहिँ जङ्गलमा आइरहेछ, यो त छुट्टै अदृश्य शक्ति जस्तो।
त्यस्तो चाहिँ एकदम अदृश्य, तपाईँको चाहिँ मान्छे केही देखिँदैन, त्यहाँको मान्छे जनावर केही देखिँदैन, तर चाहिँ घन्टी बजाउने, तपाईँको चाहिँ ढेङ्ग्रोहरू बजाउने त्यस्तो त्यस्तो ठिक 12 बजीतिर भनौँ न त्यस्तो चाहिँ हुन्थ्यो। अब हामीले चाहिँ त्यो देखेन, तर हजुरआमाहरूले, हाम्रो हजुरआमा हजुरबुवाहरूले चाहिँ त्यो देख्नुभयो भन्दा पनि सुन्नुभएको अरे। यहाँ आउने बेलामा चाहिँ एकदम चाहिँ 12 बजी चाहिँ त्यहाँ त ढेङ्ग्रो बजाउँछ, झाँक्री बसिया हुन्छ त्यहाँ। अब हामीलाई पनि त्यहाँ अलिकति डर लाग्थ्यो कि त्यो पछि चाहिँ होइन, त्यहाँ त 12 बजी एकदम झाँक्री बसिया हुन्छ, त्यहाँ ढेङ्ग्रो ठोक्या हुन्छ, यस्तो हुन्छ भनेर भन्नुहुन्छ हाम्रो।
त्यसकारण पनि यो नाम चाहिँ
त्यस कारणले पनि यो चाहिँ मालझाक्री चाहिँ रह्यो, झाँक्री बस्ने, ढेङ्ग्रोहरू ठटाउने उ गर्ने। यहाँ चाहिँ
यहाँ पुराना झाँक्रीहरू कतिको हुनुहुन्छ तपाईँको टोलहरूमा चाहिँ?
झाँक्रीहरू हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। एक दुईजना त बित्नुभयो, एकजनालाई चाहिँ ठुलै झाँक्री हुनुहुन्थ्यो, त्यहाँको नाम चाहिँ ठ्याक्कै याद भएन, नजिकै चाहिँ यहाँ ल्याएर चाहिँ जलाउनु भयो त्यहाँ चाहिँ होइन। त्यहाँले पनि यहीँ उसँग चाहिँ मैले चाहिँ सिकेँ हुँ भन्ने चाहिँ त्यहाँको चाहिँ ऊ थियो होइन। पछि चाहिँ मरिसक्यो। अरू सबैलाई चाहिँ त्यहाँ सरजु गङ्गातिर चाहिँ लगेर चाहिँ दाह संस्कार गर्ने सिस्टम हुन्छ। झाँक्रीहरूलाई चाहिँ यो माल झाँक्रीको एरियादेखि नजिकै भनौँ न त्यहाँ चाहिँ ल्याएर चाहिँ दाह संस्कार गर्ने चाहिँ सिस्टम छ यहाँ। अझै पनि झाँक्रीहरू चाहिँ मर्नुभयो भने यहीँ नजिकै चाहिँ ल्याएर चाहिँ दाह संस्कार गरिन्छ यहाँ।
भनेको अझै पनि एकजना झाँक्री हुनुहुन्छ जो जुन झाँक्री कति दिनसम्म ओलापेको पनि भन्नुभयो।
अझै पनि हुनुहुन्छ 3 दिनसम्म। अब लगभग हाम्रो हजुरबा भन्नुपर्छ त्यहाँलाई होइन, हिमलाल बुढा हुनुहुन्छ, त्यहाँको नाम चाहिँ हिमलाल बुढा हो। त्यहाँ चाहिँ 3 दिनसम्म ओलापेर यहीँबाट चाहिँ त्यहाँले चाहिँ अलि झाँक्री हुनुहुन्छ होइन, त्यो जडीबुटी यताउता सब गर्नुहुन्छ। अनि कोही चाहिँ बिरामी भयो होइन, त्यस्तो भयो भने अहिले त प्रायः जसो चाहिँ अस्पतालतिर जाने सिस्टम हुन्छ के होइन, र पनि अस्पताल गएर पनि ठिक भएन भने चाहिँ अझै पनि आउनुहुन्छ त्यहाँ चाहिँ मालझाँक्री चाहिँ लागेका रहेछन्, मालझाँक्रीले चाहिँ भाकल मागेका रहेछन्, तिमीले चाहिँ सम्झेर पनि पुऱ्याइनछौ।